यो दुईटा आँखा ध्यान दिनु है, म तपाईहरुले मलाई हेर्नु, म तपाईलाई हेर्छु, यताउता दाहिने देब्रे कोही कसैलाई नहेर्नु। यहाँ राम्रो कुरो आउँदैछ नि त। यो दुईटा आँखाका पुतलीलाई लगेर नाकको डाँडीमा राखेर बिहान ब्रह्म मुहूर्तमा चिन्तन गर्नाले अनेक प्रकारको ज्ञान आउँछ व्यक्तिमा, भण्डार आउँछ शरीरमा। यो वेदको, उपनिषदको, भागवतको कथा हो। एक नम्बर कुरो। दुई नम्बर सुन्दै जानु, कतिवटा फाइदा रहेछ। अनि ज्ञान प्राप्त हुन्छ, इन्द्रलोकको ज्ञान प्राप्त हुन्छ घरैमा बसी बसी। स्वर्ग कस्तो छ, स्वर्गमा कस्ता कस्ता छन् है, गीता पढ्दै जानु त। स्वर्ग गयो भने त्यहाँ पनि भेद भेद हुन्छ, तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो, कुटाकुट हुन्छ उहाँ पनि। त्यो सबै ज्ञान आफै आउँदै जान्छ पढ्दै गएपछि, गुरुका माध्यमबाट पनि आउँछ। अर्को सुन्नुहोस्, अब जसले चित्तलाई संयम गरेको छ नि, चित्तको काम के हो? तर्क गर्ने होइन भन्नुहोस् त। केवल चित्तले तर्क गर्छ। तपाईहरु दुईजना बसेर त्यहाँ मुसु मुसु हाँस्नुभयो भने मैले भन्छु यहाँ बसेर, यी दुईटा माताजीहरू बसेर मेरै कुरा गरेर हाँसे भन्छ यसले, यो चित्त यति दुष्ट छ हो। त्यसलाई संयम गर्नाले के हुन्छ भन्दा अग्निलोकको सारा ज्ञान पस्छ। तपाईहरु त्यहाँ हाँस्दै हुनुहुन्छ नि दुईजना, त्यस्तो वास्ता गरेन किनै काहीँ काहीँ कुनै चिजैमा त्यो मतलबै रहेन भने अरूमा पनि त्यही भेद, त्यही समान दृष्टि भयो भने के हुन्छ? अग्निलोकको सारा ज्ञान आफै आउँछ शरीरभित्र। अनि नेत्र र चित्त, आँखा र चित्तलाई दुईटालाई संयम गर्नाले सबै लोकको ज्ञान प्राप्त हुन्छ। अनि यमराजको लोकको ज्ञान प्राप्त हुन्छ। जस्तै कसैलाई काटेर उखु पेले जस्तो पेल्छन्, नरक जाँदा कति दुष्ट बाटाहरू छन्, कोही काँडा घारीमा हिँडाउँछन्, कोही असिना घारीमा हिँड्नुपर्छ, कोही घारीमा हिँड्नुपर्छ, खान पाइँदैन, भोकै टन्ने। त्यस्ता ज्ञानहरू यमराजको लोकमा भएको ज्ञान मन र आँखालाई संयम गराउनाले यमराजको लोकमा भएका सारा ज्ञान व्यक्तिमा आउँछ। यो शास्त्रको वचन हो, मेरो वचन होइन है, मैले सुनाएको हजुरलाई। यो कुरो जीवनमा उतार्ने प्रयास गर्नु। अर्को आउँछ, यसको बासमा आउँछ तपाईँको बायाँ कान। यहाँ लेखेको छ बायाँ कानलाई चित्तमा संयम गर्नाले वायुलोकको ज्ञान हुन्छ। अब यसलाई, यो कानलाई संयम गर्नु पर्यो, केवल बायाँ कानलाई। संयम भनेको के हो? नियन्त्रण। यो नियन्त्रण गर्नाले वायुलोकमा भएका सारा ज्ञान व्यक्तिमा स्वत पस्छ। यस्ताको अनुभव छैन नि त हामीले, यस्तो पढ्यौँ न, यस्तो जान्यौँ न, यस्तो कसैले सिकाएनन्, अनुसन्धान गऱ्यौँ न, ब्रह्म मुहूर्तमा चिन्तन गरौँ भनेर कसैले सिकाएन, आएर सिकायो कसैले? हामी तपाईँहरूलाई हामीलाई सिकाएन कसैले। गुरुहरू पनि आउँछन्, मन्त्र लगाउँछन्, जनै लगाइदिन्छन्, ओर्छन्, दान दक्षिणा लिएर जान्छन्, गएपछि फर्केर आउँदैनन् सोध्नलाई। आउँछन् त ठुला ठुला गुरुहरू पनि झ्याप्पा पैसा लिएर जान्छन्, गएर फर्केर आउँदैनन्, एका दोका आउँछन्, ती गएपछि फर्केर चेलाचेली के कसो छ भनेर सोध्न आउँछन्। यसरी संयम गर, ब्रह्म मुहूर्तमा आओ, जप गर भन्छन् कसैले? त्यस कारणले गर्दाखेरि ज्ञान ब्रह्म के अरे वायुलोकको ज्ञान हुन्छ। अब घाँटीलाई संयम गर्नाले, वश गर्नाले चन्द्रलोकको सारा ज्ञान हुन्छ। कम्ती बोल्नु, धेमी बोल्नु, धैर्य बोल्नु, अरूलाई नदुखाई बोल्नु गर्नाले के हुन्छ? संयम भनेको त्यही हो नि होइन, मिठो बाणी बोल्नु। चन्द्रमा कस्तो हुनुहुन्छ? शान्त हुनुहुन्छ, धीर हुनुहुन्छ, धैर्य हुनुहुन्छ। चन्द्रमाले कसैलाई पोल्नु हुँदैन। त्यस्तै हामीलाई पनि चन्द्रमाको सारा ज्ञान हुन्छ बाणीलाई, गलालाई संयम गर्नाले। बायाँ आँखा, दायाँ बायाँ आँखालाई संयम गर्नाले शिवलोकको ज्ञान हुन्छ। सारा शिवजीका लोकमा कति रुद्रहरू छन्, असंख्याता ते सहस्राणि अधिरुद्रा भूम्यम तेखागौं सहस्र योजने धन्वानी तन्मसी, वेदमा रुद्रिका मन्त्रमा आउँछ हो। कति करोड, कति मिलियन, कति खरब रुद्रहरू छन् भन्ने कुरा शिवजीको पुराण, शिवपुराणमा हेर्नुपर्छ। त्यही कुरो ल्याएर रुद्रीमा राखिदिएको छ वेदमा। अधिभूम्यम सहस्र, हजारौँ, लाखौँ, करोडौँ, अरबौँ, मिलियन मिलियन, खरब खरब चाहिँ भगवान रुद्र शिवजीका अनुचरहरू रुद्रहरू छन्। एउटा दोडा होइन। तपाईँ हामीले त एउटा रुद्र थाहा पाएको होला, एकादश रुद्र थाहा पाएको होला, यति मात्रै थाहा होला। शङ्कुकर्णी, कुशमण्डी अनि के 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 मिलियनभन्दा माथि छन्।
हो, त्यहाँको ज्ञान हुन्छ यो आँखालाई संयम गर्नाले, बायाँ आँखामा संयम गर्नाले। अब सुन्दै जानु अर्को, मस्तकलाई संयम गर्नाले, यसलाई संयम गर्नाले ब्रह्मलोकको थाहा हुन्छ। ब्रह्मलोक भनेको कहाँ हो? ब्रह्माजी होइन नि, जहाँ गएपछि फर्केर आउनु पर्दैन ब्रह्मलोक। यसलाई संयम कसरी गर्ने? आँखा चिम्मा गर्ने, ध्यान गर्ने, गुरुजनलाई ढोग्ने, साधु सन्तलाई ढोग्ने, भगवानलाई ढोग्ने, भगवानमा साष्टाङ्ग गर्ने, अनि निधारले शुभ शुभ कर्म मात्रै गर्ने। अनि विशेष यहाँनिर एउटा आँखा हुन्छ, नेत्रत्रय भनेको छ वेदले। नेत्र दुईटा, त्रय भनेको तिनटा। हाम्रा आँखा तिनटा हुन्छन्, ध्यान दिनु। यो दुईटा बाहिरका चक्षु भयो भने भित्री चक्षु यो भित्र हुन्छ। अनि तपाईँहरूका घरमा गुरुजीहरू आउनुभयो भने आँखा यसो गर्नु भनेर छुन लाउँछन्, लाउँदैनन्? त्यो के गरेको भन्दा दुईटा आँखा तल छोयो, एउटा आँखा यहाँबाट छुइन्छ। हो, यसलाई संयम गर्नाले, यहाँबाट ध्यान गर्नाले सिधै ब्रह्मलोकको सारा ज्ञान आउँछ। त्यो पनि छैन, ब्रह्ममुहूर्तको चिन्तन पनि छैन। ए बाबा, धन्न हामीलाई त भगवान्ले पाली पो राखेको छ। जप पनि छैन, तप पनि छैन, सन्ध्यावन्दन पनि छैन, भक्ति पनि छैन, श्रद्धा पनि छैन, गुरुबाट मन्त्र पनि छैन, भगवानको सेवा पनि छैन। अनि त्यहाँबाट बास कुदेको छ, कुदेको छ, कुदेको छ, कुदेको छ। हाम्रा शरीरमा परमार्थ परम तत्त्वको चिजलाई हामीले अब कहिले बोधै गरेको छैन, कहिले गुरुमा गएर राम्रा राम्रा सन्तमा झुक्न जानेन। यो अभागी शिर कति अभागी रहेछ तपाईँ हाम्रो शिर भने नि बडा दुःख लाग्छ। यति राम्रा निधारमा तिलक लाउन कहिले जुरेन यसलाई, कहिले साधु सन्तमा झुक्न जानेन, कति अभागी रहेछ। जुनले ब्रह्मलाई पाउने ईश्वरको चिन्तन गर्ने निधार आज खाली सुन्ना भएर बस्यो, कहाँबाट ब्रह्मलोकको ज्ञान हुन्छ? अनि खाइसार कि लाइसार, मरेपछि लम्पसार भनो, खायो तानो दोपट्टा सुतो। त्यसैले ब्रह्मलोकको ज्ञान हुनका लागि निधारलाई संयम गर्ने, सुमिरन गर्ने। सुन्दै जानुहोस् है। अब यस्ता चाहिँ मुनिको सात लोकलाई ज्ञान सबै छ, तर कुन कुन अङ्गमा संयम गर्नाले मुनिको सात लोकलाई ज्ञान हुन्छ त्यो म बताउन समय छैन। अब म विशेष विशेष बताउँछु अझै। अब अर्को गएर आउँछ, सत्यलोकको ज्ञानको पनि महिमा लेखेको छ। भविष्य, भूत भविष्य वर्तमान जान्नका लागि कुन इन्द्रियलाई, प्राणीहरूको आवाज जान्नका लागि कुन इन्द्रियलाई जान्नुपर्छ भन्दाखेरि धर्म तथा अधर्मलाई संयम गर्नाले, ध्यान दिनु, धर्म हुन्छ एउटा, एउटा अधर्म हुन्छ। यो दुईटालाई संयम गर्नाले के लेखेको छ भन्दाखेरि भूत भविष्य वर्तमानको ज्ञान हुन्छ। म पहिले को थिएँ, अहिले को छु र मरेर कहाँ के हुन्छु भन्ने ज्ञान हुन्छ। कुरो बुझ्नुभयो नि? आफैले जान्न सकिन्छ आफ्नो शरीरलाई शास्त्र र गुरुको माध्यमबाट। यसको खोजी हामीले कहिले कदापि गर्यौँ हो, धर्मलाई र अधर्मलाई संयम गर्नाले। अब अधर्म के हो, धर्म के हो? धर्म भनेको शरीरमा धारण गर्ने वस्तु, शरीरमा धारण गरियो। अधर्मलाई संयम भनेको के हो? जुन चिज अपनाउनु हुँदैन, वेदले भनेको छैन, वेद विरुद्ध कर्म नगर्नु नै अधर्म हो, धर्म हो। वेद विरुद्ध कर्म गर्नु धर्म हो, वेद विरुद्ध अवरुद्ध कर्म गर्नु अधर्म हो। त्यसैले वेदले भनेको कर्म मात्रै गर्ने मानवले वेदले भन्नुभन्दा ज्यादा कर्म गरियो भने त्यो पाखण्ड हुन्छ। यो धर्मशास्त्रको मत छ। यसलाई संयम गर्नाले के हुन्छ? म को थिएँ पहिले, अहिले को छु, अब म मरेर के हुन्छु भन्ने साना साना बोध हुँदै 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 जान्छ। यो पनि यहाँ लेखेको छ। अब सुन्नु अझै, यति मात्र होइन, अनि जीवजन्तुको बोलीलाई पनि आवाजलाई चिन्न सकिन्छ। बाख्राले प्या गरेर माया गरेर चाहिँ काखमा आएर चाहिँ करायो भने आहा मेरो छोरो र यो बाख्राको छोरो एउटै हो नि भन्ने माया लाग्न थाल्छ। नभए होइन यो चाहिँ हाम्रो सब्जी हो भन्ने बुद्धि आउँछ संयम गरेन भने। धर्मलाई र अधर्मलाई संयम गर्न सकेन भने एउटा काखमा बाख्राको पाठो आयो, त्यो बाख्राको कान पनि आफ्नै छोराछोरीको कान देखिन्छ, बाख्राको अनुहार पनि आफ्नै छोराछोरीको देखिन्छ, त्यो बाख्राको पाठो काखमा आएर बस्दा पनि आफ्नै छोरा र नाति आएर बसे जस्तो देखिन्छ। यदि धर्मलाई र अधर्मलाई संयम गरिएन भने यो चाहिँ तरकारी हो भन्ने ज्ञान आउँछ। बुझ्नुभयो नि त?
यो पनि शास्त्रको कुरो हो, मैले यहाँ बसेर त्यसै भनिया होइन है। यति मात्र होइन, धर्म र अधर्मलाई संयम गर्नाले के आउँछ सुन्नु, सञ्चित कर्म। तिनटा कर्म हुन्छ, क्रियमाण, प्रारब्ध र सञ्चिन्त्य कर्म, तिनटा हुन्छ। अहिले यहाँ हाम्रो गर्ग गोत्रले पुराण लाउँदै हुनुहुन्छ नि, हो, पुण्य कर्म गर्दै धर्म कर्म गर्दै जाँदाखेरि धर्म बढ्दै जान्छ, मन्त्र जप्ने बढ्दै जान्छ, भगवानको सेवा बढ्दै जान्छ, अनि आफ्नो प्रारब्ध कर्मको ज्ञान हुँदै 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 उदय हुँदै हुँदै जान्छ। जति सेवा गरो, जति भक्ति गरो, जति पूजा गरो, जति मन्त्र जपो, जति भगवानमा निष्ठा गरो, जति तीर्थ लियो, जति साधु सन्तको सङ्गत गरो नि, त्यति ज्ञान बढ्दै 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 बढ्दै, ज्ञान भनेको त त्यस्तो फुचे फाचे ज्ञान होइन, विशिष्ट ज्ञान हुन्छ। अनि त्यस्ता विशिष्ट ज्ञानको उदय हुँदै हुँदै जान्छ। त्यही ज्ञान नारदजीलाई भएको थियो, दासीको छोरो हुनुहुन्थ्यो। आज साधु सन्तसित 6 महिना बस्दा उहाँलाई सारा ज्ञान भयो र आज नारदजी, संसारले नारदजीलाई चिनो। त्यसैले यहाँ भन्नुहुन्छ सञ्चिन्त्य कर्म संयम, पूर्वजन्मको ज्ञान हुन्छ। त्यसैले के गर्नुपर्छ त भन्दाखेरि धर्मलाई र अधर्मलाई पनि संयम गर्नु, बुझ्नु है। र हाम्रो कर्मलाई जान्ने पनि विधि यही हो, अरू केही उपाय छैन। र भक्तजन, यस्ता परमार्थ परलौकिक चिजहरू हाम्रा शरीरभित्र छुपेर बसेका छन्। 9 बजेसम्म सुतो, बेलुका पकाएको भात बासी भात भुटो, नुहाई धुवाई गरेन, भगवानको सेवा अर्चना गरेन, त्यही बासी भात भुटो डङ्की डङ्लियो। अनि घरमा पकाउन मन लागेन भने आमालाई बाउलाई हुर्क्यायो, अनि गयो होटेलमा त्यो फ्राई राइस खायो। जप छैन, तप छैन, भगवानको आराधना छैन, नियम याम त परै जाओस्। अनि शरीरमा बिमारले, रोगले, कलीले नग्रसे केले गर्सिन्छ त हामीलाई? कुरो बुझ्नु भयो नि त। त्यसैले भक्तजन, यो हाम्रो शरीरलाई चिन्ने, हामीले तो लोकमा जान सक्ने पहुँच हाम्रै शरीरमा छ है भन्ने कुरो चाहिँ मैले बताएँ। अब सिधै हामी एउटा भजनको पश्चात म सिधै भगवान भागवतजीको मिठा मिठा कथाहरू हजुरलाई सुनाउँछु। बोलो भागवत भगवानको।